उपलब्ध गर्ने गरी उद्योग मन्त्रालय अन्तर्गतको लघु घरेलु तथा साना उद्योग प्रवर्धन केन्द्र र 6वटा उद्योगसँग परिसंघले त्रिपक्षीय सम्झौता गरेका छौँ। यस्तै डुअल VET apprenticeship कार्यान्वयनको लागि एन्स्योरसँग सहकार्य गरेका छौँ। CNI को नेतृत्वमा CTEVT NSTB को समन्वय तथा सहकार्यमा उद्योग व्यवसायका क्षेत्रमा आवश्यक जनशक्तिहरूको दक्षता विश्लेषण गरी सो अनुरूपको सिप प्रमाणीकरण, पाठ्यक्रम निर्माण तथा जनशक्ति उत्पादन गर्न Nepal vocational qualification system project NVQSP को प्राविधिक सहयोगमा कार्यक्रम सञ्चालन गरिरहेका छौँ। नेपाल उद्योग परिसंघले रिसर्चलाई उच्च महत्त्व दिएको छ। उद्योगसँग सम्बन्धित विषयमा रिसर्च गरेर मात्र वास्तविक अवस्थाका विषयमा नेपाल सरकार नियामक निकायहरूलाई सुझाव दिँदै आएका छौँ। परिसंघमा स्थापना गरिएको अनुसन्धान इकाइले उद्योगहरूको वास्तविक अवस्थाको बारेमा त्रैमासिक रूपमा CNI industry status report, मासिक रूपमा CNI Nepal economy insights प्रकाशन गर्दै आएका छौँ। उद्योग, उत्पादन एवं अर्थतन्त्रसँग सम्बन्धित विषयमा नेपाल सरकार नियामक निकायहरूलाई आवश्यक तथ्याङ्कका लागि सहकार्य गर्दै आवश्यकता अनुसार रिसर्च गर्न परिसंघ तयार रहेको समेत जानकारी गराउन चाहन्छु। नेपाल उद्योग परिसंघले ठूला उद्योगहरूको प्रवर्धनमा मात्रै होइन, साना उद्योगहरूको प्रवर्धन र प्रोत्साहनको लागि पनि काम गर्दै आएको छ। हालै CNI women leadership फोरमको संयोजनमा प्रादेशिक तहमा कृषि क्षेत्रमा केन्द्रित महिला नेतृत्व कृषि सम्मेलन चितवनमा सम्पन्न गरेका छौँ। यस सम्मेलनमा महिला कृषकहरूले उठाउनुभएका विषयहरू नीतिगत सुधारका लागि कृषि तथा पशुपक्षी मन्त्रालयमा बुझाउँदैछौँ। आसन्न लगानी सम्मेलनलाई सफल बनाउन सहयोग गर्ने गरी लगानी सम्मेलनको प्री इभेन्टको रूपमा लगानी बोर्डसँगको सहकार्यमा CNI, न्यास IT र एमच्याम नेपालको संयुक्त आयोजनामा सूचना प्रविधि उद्योगमा केन्द्रित टेक पिक नेपाल 2024 सम्पन्न गरेका छौँ। नेपाल उद्योग परिसंघले सन् 2021 देखि नेपाल सरकारसँगको साझेदारीमा मेक इन नेपाल स्वदेशी अभियान सञ्चालन गरिरहेको छ। औद्योगिक उत्पादन वृद्धि गरी नेपाली वस्तु तथा सेवाको पहुँच राष्ट्रिय तथा अन्तर्राष्ट्रिय बजारमा विस्तार गर्ने यस महाअभियानमा 3 खर्ब रुपियाँ बढीको कारोबार गरिरहेका 20,000 बढीलाई प्रत्यक्ष एवं 75,000लाई परोक्ष रूपमा रोजगारी दिइरहेका 135 स्वदेशी कम्पनीहरू आबद्ध भएका छन्। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयसँगको साझेदारीमा परिसंघले सञ्चालन गरिरहेको मेक इन नेपाल स्वदेशी अभियान अन्तर्गत आगामी वैशाख 21 गते स्वदेशी सम्मेलन आयोजना गर्न गइरहेका छौँ। यो सम्मेलन स्वदेशी उद्योगहरूको प्रवर्धनका लागि आगामी बजेटले लिनुपर्ने नीतिगत सुझावमा केन्द्रित हुनेछ। दिगो पूर्वाधारबाट समग्र विकास गर्न सकिन्छ। उच्च अङ्कको आर्थिक वृद्धि हासिल गर्न पूर्वाधारमा लगानी बढाउन अति आवश्यक छ। सोही अवधारणालाई आत्मसात गर्दै सन् 2014 देखि हरेक दुई दुई वर्षमा पूर्वाधार सम्मेलन गर्दै आएको छ। पूर्वाधार सम्मेलनको पाँचौं संस्करण आगामी सेप्टेम्बर 12 र 13 मा sustainable infrastructure through strategic investment थिममा काठमाडौँमा आयोजना गर्न गइरहेको जानकारी गराउन चाहन्छु। सामान्य प्रधानमन्त्रीज्यू, मान्य मन्त्रीज्यूहरू, मुलुकको विद्यमान अर्थतन्त्रका विषयमा यहाँहरू पूर्ण जानकार हुनुहुन्छ। यद्यपि निजी क्षेत्रले गरिरहेको अनुभव र अवस्थाका विषयमा ध्यान आकर्षण गराउन चाहन्छु। विदेशी विनिमय सञ्चितको हिसाबले बाह्य क्षेत्र राम्रो स्थितिमा छ। भुक्तानी सन्तुलन र चालक खाता समेत बचतमा छ। हालको विदेशी विनिमय सञ्चित 8 वर्ष यताकै उच्च हो। बाह्य क्षेत्र राम्रो भए पनि आन्तरिक अर्थतन्त्र अझै पनि अपेक्षित सुधार आउन नसक्नु बाह्य कारण मात्रै थिएन र होइन, आन्तरिक नै प्रमुख कारण हो भन्ने पुष्टि गर्दछ। ब्याङ्क तथा वित्तीय संस्थाहरूमा अर्बौं रुपियाँ लगानी योग्य रकम छ। ब्याङ्कहरूमा पैसा थुप्रिने, लगानी गर्न नसक्ने अवस्थाको अन्त्य अपरिहार्य छ। समग्र बजार मागमा आएको उच्च कमीका कारण उद्योगी व्यवसायहरू निकै अप्ठ्यारो अवस्थामा छन्। कतिपय उद्योग व्यवसायहरु बन्द भईसकेका छन् भने कतिपय बन्द गर्नुपर्ने अवस्थामा पुगेका छन्। यसको असरबाट सबैभन्दा बढी साना तथा मझौला उद्योगहरू प्रभावित भइरहेका छन्। साथै ठुला उद्योगहरूमा समेत यसको असर परेको छ। हाल समग्र उत्पादनमूलक उद्योगहरूले आफ्नो क्षमताको 40% को हाराहारीमा मात्रै उत्पादन गरिरहेका छन्। त्यसैले अर्थतन्त्रलाई अगाडि बढाउन समग्र माग बढाउने नीति लिन आवश्यक छ। केन्द्रीय तथ्याङ्क विभागले हालै सार्वजनिक गरेको GDP सम्बन्धी प्रक्षेपणमा औद्योगिक वस्तु उत्पादन क्षेत्रमा गिरावट आउने, निर्माण क्षेत्रमा न्यून मात्र सुधार आउने प्रक्षेपण गरेको छ।
नियामक निकायले लिएको नीतिका कारण अर्थतन्त्र विस्तार हुन नसक्ने र त्यसको असर आर्थिक वृद्धिमा पर्ने परिसंघले भन्दै आएको थियो। त्यसलाई विभागको प्रक्षेपणले समेत पुष्टि गरेको छ। अर्थतन्त्रमा अस्वाभाविक संकुचन आउँदा समग्र माग बढ्न नसक्दा उद्योग व्यवसाय बन्द हुने क्रम बढ्दै गएको छ। यसको गम्भीर असर ब्याङ्क तथा वित्तीय संस्थाहरूको वासलातमा समेत देखिएको छ भने ब्याङ्कहरूको एनपीएल 3.73% पुगेको छ। गत वर्षको फागुनमा यस्तो एनपीएल 2.63% थियो। यस्तै कालो सूचीमा पर्नेहरूको संख्या निकै बढेको छ। गत वर्षको फागुनमा 39,000 रहेकोमा यो फागुनसम्म बढेर 77,000 बढी पुगिसकेको छ। निकै चुनौतीपूर्ण अवस्थामा रहेको अर्थतन्त्रलाई गतिशीलता प्रदान गर्न कुनै पनि निकायले यो वा त्यो बहानामा यथास्थितिमा बस्न सक्ने अवस्था छैन, हुनु हुँदैन। समग्र बजार मागमा सुधार आउन नसक्दा कम उत्पादन गरिरहेका उद्योगहरूको उत्पादन लागत बढिरहेको छ। नियमित विद्युतको आपूर्ति उद्योगहरूको लागि लाइफलाइन नै हो, तर पछिल्ला केही महिनादेखि उद्योगहरूमा गरिएको अघोषित लोड सेडिङले थप मर्माहत बनाएको छ। एकातिर विद्युत खपत बढाउन नेपाल विद्युत प्राधिकरण लागिरहेको छ, अर्कोतर्फ धेरै विद्युत खपत गरिरहेका उद्योगहरूमा 16 घण्टासम्म लोड सेडिङ गराइरहेको छ। यो कस्तो नीति हो हामीले बुझ्न सकेका छैनौँ। विद्युत प्राधिकरणले अहिले विद्युत आयात गर्दा महँगो पर्ने भनिरहेको छ। केही समय आयात गर्दा प्राधिकरणलाई केही घाटा भए पनि विद्युत उपलब्ध भए समग्र अर्थतन्त्रको विकासमा त्यसले सहयोग गर्छ। त्यसैले महँगो दरमा आयात गरेर भए पनि उद्योगहरूलाई विद्युत उपलब्ध गराउन माग गर्दछौँ। सामान्य प्रधानमन्त्रीज्यू, माथि उल्लेखित समस्या र चुनौतीका कारण निजी क्षेत्र आत्तिएको छ। यद्यपि यी समस्या र चुनौतीहरूको सामना गर्न सरकारले अवश्य वातावरण बनाउनेछ भन्ने अपेक्षा र आशाका साथ मनोबल बलियो बनाइराख्ने प्रयास निजी क्षेत्रले गरिरहेको छ। यी चुनौतीहरूका बीच आशाको किरण सरकारले देखाउनेमा हामी विश्वस्त छौँ। आशा आशामै सीमित नहोस् हाम्रो कामना छ। मुलुकको अर्थतन्त्र, नेपाली निजी क्षेत्रको प्रकृति र सङ्कट झेल्न सक्ने सामर्थ्य अन्यत्र भन्दा भिन्न रहेको साबित यसअघिका सङ्कटहरूले समेत देखाइसकेको हुँदा हालको अर्थतन्त्रमा रहेको चुनौतीको पनि सामना गर्न सक्छौँ। यसका लागि निजी क्षेत्रलाई हौसला प्रदान गर्न आवश्यक छ। उद्यमी व्यवसायीलाई सम्मानपूर्वक व्यवहार हुन आवश्यक छ। अर्को महत्त्वपूर्ण सरकार, नियामकीय निकाय एवं कर्मचारी तन्त्रमा बलियो इच्छा शक्तिको पनि आवश्यकता छ। सामान्य प्रधानमन्त्रीज्यू, अर्थ मन्त्रालयले नयाँ बजेटको तयारी गरिरहेको छ। आगामी बजेटले स्वदेशी उद्योगहरूको प्रवर्धन गर्ने रणनीति लिनुपर्ने आवश्यकता छ। स्वदेशी उत्पादनलाई प्रोत्साहन गर्दै आत्मनिर्भर अर्थतन्त्र निर्माणका लागि आगामी बजेट कोसेढुङ्गा साबित होस् भन्ने नेपाल उद्योग परिसंघको चाहना रहेको छ। स्वदेशी वस्तुहरूको अधिकतम प्रयोगको लागि प्रोत्साहन गर्ने नीतिले मात्रै हाम्रो अर्थतन्त्रलाई बलियो बनाउँछ। नेपाल आत्मनिर्भर भइसकेका तथा आत्मनिर्भर उन्मुख वस्तुहरूको आयात निरुत्साहित गरी स्वदेशी उत्पादनको प्रवर्धन गर्ने नीति लिन अनुरोध गर्दछु। भारतबाट नेपालतर्फ हुने अवैध व्यापारको प्रवाह नेपालमा भएको 13% मूल्य अभिवृद्धि करका कारण वस्तु महँगो भएका कारण पनि एक हो भन्ने हामीले बुझेका छौँ। भारतमा सोही वस्तुमा 5% मात्र कर लाग्ने र नेपालमा 13% कर लाग्ने भएकोले सो मूल्य अन्तरका कारण भारतबाट नेपालतर्फ अवैध रूपमा वस्तु प्रवाह भइरहेको छ। यसलाई नेपालले बहुदरको भ्याट लगाई भारत समान करको दर बनाउँदा वस्तुको मूल्य समान हुन गई अनधिकृत व्यापारको प्रवाहमा कमी आउनेछ। अनअथराइज ट्रेड स्वदेशी उद्योग एवं सरकारका लागि अर्को खतराको कारक बनिरहेको छ। अवैध व्यापारका कारण एकातिर राज्यले राजस्व गुमाइरहेको छ भने अर्कोतिर स्वदेशी उद्योगहरू प्रभावित भइरहेका छन्। यसका लागि ठोस उपाय अवलम्बन गर्न अनुरोध गर्दछु। सरकारको नीति आन्तरिक उत्पादनमुखी हुनुपर्छ, आयात प्रोत्साहन होइन। उत्पादनमुखी नीति भए कर्जा पनि उत्पादनशील क्षेत्रमा बढ्छ, दिगो हुन्छ। कर्जा उत्पादनशील क्षेत्रमा विस्तार हुने नीति अवलम्बन गर्न अनुरोध गर्दछु। स्वदेशी वा विदेशी लगानी आकर्षित गर्न नीतिगत स्थिरता अनिवार्य शर्त हो। एउटा नीतिलाई हेरेर लगानीकर्ताले लगानी गरेको हुन्छ, तर त्यो नीति परिवर्तन हुन एक वर्ष पनि लाग्दैन। यस्तो अस्थिर नीतिले लगानीमा प्रोत्साहन गर्दैन। कुनै पनि नीति निश्चित अवधि तोकेर न्यूनतम यो समयसम्म परिवर्तन हुँदैन भन्ने ग्यारेन्टी गर्न आवश्यक छ। हाम्रा नीति तथा कानुनहरू लगानी प्रोत्साहन गर्नेका खालका हुनुपर्छ। त्यसका लागि नीतिगत स्थिरतासँगै लगानी निरुत्साहन गर्ने कानुनहरूमा सुधार अति आवश्यक छ। अहिले पनि करिब 50 वर्ष पुराना ऐनबाट व्यवसायलाई नियन्त्रण गर्न खोजिरहेका छौँ। पछिल्लो पटक भारतले लगानीलाई प्रोत्साहन गर्ने उद्देश्यले एकै पटक 42वटा कानूनका 183वटा प्रावधानहरूमा कैदको व्यवस्था हटाई आर्थिक जरिवाना मात्र लगाउने गरी आर्थिक समृद्धिको लागि अनुकरणीय संकल्प लिएको छ। उद्योगी व्यवसायबाट आर्थिक कसुर भएमा थुन्ने नभई आर्थिक जरिवाना गर्ने विषयलाई उच्च प्राथमिकतामा राखेको छ। नेपाल उद्योग परिसंघले आर्थिक कसुरमा आर्थिक जरिवाना मात्रै हुने व्यवस्था गर्न आग्रह गर्दै आइरहेका छौँ। आर्थिक कसुरमा जरिवाना धेरै गरियोस् तर उद्योगी व्यवसायलाई थुनेर राज्यले लाभ हासिल गर्न सक्दैन भन्ने विषयमा गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। यस्तै करको संरचना तथा प्रणालीमा रूपान्तरण गर्दै दोस्रो चरणको आर्थिक सुधारमा जान अब ढिला गर्न हुँदैन भन्ने परिसंघको धारणा रहेको छ। नेपाल उद्योग परिसंघले कानुन सुधारमा विशेष ध्यान दिन आग्रह गर्दै विशेष विस्तृत अध्ययन गरेरै 24वटा ऐन तथा नियमावली संशोधन गर्न, 5वटा ऐन खारेज गर्न र 3वटा नयाँ कानुन ल्याउन सुझाव दिएका छौँ। संशोधन किन आवश्यक छ, खारेज किन गर्नुपर्छ र कस्ता नयाँ कानुन ल्याउनुपर्छ भन्ने विषयमा किटान गरी सम्मान्य प्रधानमन्त्रीज्यूसहित संसद, कार्यपालिकासहित अन्य सरोकारवालाहरूलाई सुझाव उपलब्ध गराइसकेका छौँ। सोही सुझाव समेतलाई आधार मानेर नेपाल सरकारले लगानी सम्मेलन अगाडि 11वटा ऐन तथा नियमावली संशोधन गर्न प्रक्रिया अगाडि बढाएको जनाइएको छ। लगानी सम्मेलन अगाडि पक्कै पनि यी ऐन निजी क्षेत्रको सुझाव अनुसार आउनेछन् र त्यसले लगानीकर्तालाई नयाँ सन्देश दिनेछ भन्ने विश्वास परिसंघले लिएको छ। कतिपय सरकारी कर्मचारीमा काम गर्ने उत्कट चाहना भएको पनि पाइन्छ, तर काम गर्ने कर्मचारीमा ओभरसाइट एजेन्सीको कारणले नियमसंगत निर्णय गर्न पनि डराइरहेको अवस्था देखिएको छ, जसका कारण हुनुपर्ने काम पनि सरकारी निकायहरूबाट हुन सकिरहेको छैन। कर्मचारी तन्त्रमा समेत एक प्रकारको डर पैदा भएको छ। यो अवस्था मुलुकको लागि राम्रो सङ्केत हो जस्तो लाग्दैन। सामान्य उजुरीकै भरमा पहिले थुन्ने अनि सुन्न खोज्ने चलन बढ्न लागेको छ। यस्तो अवस्था निजी क्षेत्रको लागि मात्र होइन, कर्मचारी तन्त्र राजनीतिकमाथि समेत भइरहेको छ। थुन्ने नाममा बार्गेनिङ गर्ने, मानमर्दन गर्ने, जनमानसमा नराम्रो स्थापित गर्न खोज्ने जस्ता काम भइरहेका छन्। त्यसैले नेपाल उद्योग परिसंघले अग्रिम जमानत सम्बन्धी व्यवस्था गर्न आग्रह गरेको छ। अग्रिम जमानत सम्बन्धी व्यवस्था निजी क्षेत्रका लागि मात्रै होइन, कर्मचारी तन्त्र राजनीतिज्ञ उपलब्ध गर्ने गरी उद्योग मन्त्रालय अन्तर्गतको लघु घरेलु तथा साना उद्योग प्रवर्धन केन्द्र र 6वटा उद्योगसँग परिसंघले त्रिपक्षीय सम्झौता गरेका छौँ। यस्तै डुअल VET apprenticeship कार्यान्वयनको लागि एन्स्योरसँग सहकार्य गरेका छौँ। CNI को नेतृत्वमा CTEVT NSTB को समन्वय तथा सहकार्यमा उद्योग व्यवसायका क्षेत्रमा आवश्यक जनशक्तिहरूको दक्षता विश्लेषण गरी सो अनुरूपको सिप प्रमाणीकरण, पाठ्यक्रम निर्माण तथा जनशक्ति उत्पादन गर्न Nepal vocational qualification system project NVQSP को प्राविधिक सहयोगमा कार्यक्रम सञ्चालन गरिरहेका छौँ। नेपाल उद्योग परिसंघले रिसर्चलाई उच्च महत्त्व दिएको छ। उद्योगसँग सम्बन्धित विषयमा रिसर्च गरेर मात्र वास्तविक अवस्थाका विषयमा नेपाल सरकार नियामक निकायहरूलाई सुझाव दिँदै आएका छौँ। परिसंघमा स्थापना गरिएको अनुसन्धान इकाइले उद्योगहरूको वास्तविक अवस्थाको बारेमा त्रैमासिक रूपमा CNI industry status report, मासिक रूपमा CNI Nepal economy insights प्रकाशन गर्दै आएका छौँ। उद्योग, उत्पादन एवं अर्थतन्त्रसँग सम्बन्धित विषयमा नेपाल सरकार नियामक निकायहरूलाई आवश्यक तथ्याङ्कका लागि सहकार्य गर्दै आवश्यकता अनुसार रिसर्च गर्न परिसंघ तयार रहेको समेत जानकारी गराउन चाहन्छु। नेपाल उद्योग परिसंघले ठूला उद्योगहरूको प्रवर्धनमा मात्रै होइन, साना उद्योगहरूको प्रवर्धन र प्रोत्साहनको लागि पनि काम गर्दै आएको छ। हालै CNI women leadership फोरमको संयोजनमा प्रादेशिक तहमा कृषि क्षेत्रमा केन्द्रित महिला नेतृत्व कृषि सम्मेलन चितवनमा सम्पन्न गरेका छौँ। यस सम्मेलनमा महिला कृषकहरूले उठाउनुभएका विषयहरू नीतिगत सुधारका लागि कृषि तथा पशुपक्षी मन्त्रालयमा बुझाउँदैछौँ। आसन्न लगानी सम्मेलनलाई सफल बनाउन सहयोग गर्ने गरी लगानी सम्मेलनको प्री इभेन्टको रूपमा लगानी बोर्डसँगको सहकार्यमा CNI, न्यास IT र एमच्याम नेपालको संयुक्त आयोजनामा सूचना प्रविधि उद्योगमा केन्द्रित टेक पिक नेपाल 2024 सम्पन्न गरेका छौँ। नेपाल उद्योग परिसंघले सन् 2021 देखि नेपाल सरकारसँगको साझेदारीमा मेक इन नेपाल स्वदेशी अभियान सञ्चालन गरिरहेको छ। औद्योगिक उत्पादन वृद्धि गरी नेपाली वस्तु तथा सेवाको पहुँच राष्ट्रिय तथा अन्तर्राष्ट्रिय बजारमा विस्तार गर्ने यस महाअभियानमा 3 खर्ब रुपियाँ बढीको कारोबार गरिरहेका 20,000 बढीलाई प्रत्यक्ष एवं 75,000लाई परोक्ष रूपमा रोजगारी दिइरहेका 135 स्वदेशी कम्पनीहरू आबद्ध भएका छन्। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयसँगको साझेदारीमा परिसंघले सञ्चालन गरिरहेको मेक इन नेपाल स्वदेशी अभियान अन्तर्गत आगामी वैशाख 21 गते स्वदेशी सम्मेलन आयोजना गर्न गइरहेका छौँ। यो सम्मेलन स्वदेशी उद्योगहरूको प्रवर्धनका लागि आगामी बजेटले लिनुपर्ने नीतिगत सुझावमा केन्द्रित हुनेछ। दिगो पूर्वाधारबाट समग्र विकास गर्न सकिन्छ। उच्च अङ्कको आर्थिक वृद्धि हासिल गर्न पूर्वाधारमा लगानी बढाउन अति आवश्यक छ। सोही अवधारणालाई आत्मसात गर्दै सन् 2014 देखि हरेक दुई दुई वर्षमा पूर्वाधार सम्मेलन गर्दै आएको छ। पूर्वाधार सम्मेलनको पाँचौं संस्करण आगामी सेप्टेम्बर 12 र 13 मा sustainable infrastructure through strategic investment थिममा काठमाडौँमा आयोजना गर्न गइरहेको जानकारी गराउन चाहन्छु। सामान्य प्रधानमन्त्रीज्यू, मान्य मन्त्रीज्यूहरू, मुलुकको विद्यमान अर्थतन्त्रका विषयमा यहाँहरू पूर्ण जानकार हुनुहुन्छ। यद्यपि निजी क्षेत्रले गरिरहेको अनुभव र अवस्थाका विषयमा ध्यान आकर्षण गराउन चाहन्छु। विदेशी विनिमय सञ्चितको हिसाबले बाह्य क्षेत्र राम्रो स्थितिमा छ। भुक्तानी सन्तुलन र चालक खाता समेत बचतमा छ। हालको विदेशी विनिमय सञ्चित 8 वर्ष यताकै उच्च हो। बाह्य क्षेत्र राम्रो भए पनि आन्तरिक अर्थतन्त्र अझै पनि अपेक्षित सुधार आउन नसक्नु बाह्य कारण मात्रै थिएन र होइन, आन्तरिक नै प्रमुख कारण हो भन्ने पुष्टि गर्दछ। ब्याङ्क तथा वित्तीय संस्थाहरूमा अर्बौं रुपियाँ लगानी योग्य रकम छ। ब्याङ्कहरूमा पैसा थुप्रिने, लगानी गर्न नसक्ने अवस्थाको अन्त्य अपरिहार्य छ। समग्र बजार मागमा आएको उच्च कमीका कारण औद्योगिक व्यवसायहरू निकै अप्ठ्यारो अवस्थामा छन्। कतिपय उद्योग व्यवसायहरु बन्द भईसकेका छन् भने कतिपय बन्द गर्नुपर्ने अवस्थामा पुगेका छन्। यसको असरबाट सबैभन्दा बढी साना तथा मझौला उद्योगहरू प्रभावित भइरहेका छन्। साथै ठुला उद्योगहरूमा समेत यसको असर परेको छ। हाल समग्र उत्पादनमूलक उद्योगहरूले आफ्नो क्षमताको 40% हाराहारीमा मात्रै उत्पादन गरिरहेका छन्। त्यसैले अर्थतन्त्रलाई अगाडि बढाउन समग्र माग बढाउने नीति लिन आवश्यक छ। केन्द्रीय तथ्याङ्क विभागले हालै सार्वजनिक गरेको जीडीपी सम्बन्धी प्रक्षेपणमा औद्योगिक वस्तु उत्पादन क्षेत्रमा गिरावट आउने, निर्माण क्षेत्रमा न्यून मात्र सुधार आउने प्रक्षेपण गरेको छ। नियामक निकायले लिएको नीतिका कारण अर्थतन्त्र विस्तार हुन नसक्ने र त्यसको असर आर्थिक वृद्धिमा पर्ने परिसंघले भन्दै आएको थियो। त्यसलाई विभागको प्रक्षेपणले समेत पुष्टि गरेको छ। अर्थतन्त्रमा अस्वाभाविक सङ्कुचन आउँदा समग्र माग बढ्न नसक्दा उद्योग व्यवसाय बन्द हुने क्रम बढ्दै गएको छ। यसको गम्भीर असर ब्याङ्क तथा वित्तीय संस्थाहरूको वासलातमा समेत देखिएको छ भने ब्याङ्कहरूको एनपिएल 3.73% पुगेको छ। गत वर्षको फागुनमा यस्तो एनपिएल 2.63% थियो। यस्तै कालो सूचीमा पर्नेहरूको सङ्ख्या निकै बढेको छ। गत वर्षको फागुनमा 39,000 रहेकोमा यो फागुनसम्म बढेर 77,000 बढी पुगिसकेको छ। निकै चुनौतीपूर्ण अवस्थामा रहेको अर्थतन्त्रलाई गतिशीलता प्रदान गर्न कुनै पनि निकायले यो वा त्यो बहानामा यथास्थितिमा बस्न सक्ने अवस्था छैन, हुनु हुँदैन। समग्र बजार मागमा सुधार आउन नसक्दा कम उत्पादन गरिरहेका उद्योगहरूको उत्पादन लागत बढिरहेको छ। नियमित विद्युतको आपूर्ति उद्योगहरूको लागि लाइफलाइन नै हो, तर पछिल्ला केही महिनादेखि उद्योगहरूमा गरिएको अघोषित लोड सेडिङले थप मर्माहत बनाएको छ। एकातिर विद्युत खपत बढाउन नेपाल विद्युत प्राधिकरण लागिरहेको छ, अर्कोतर्फ धेरै विद्युत खपत गरिरहेका उद्योगहरूमा 16 घण्टासम्म लोड सेडिङ गराइरहेको छ। यो कस्तो नीति हो हामीले बुझ्न सकेका छैनौँ। विद्युत प्राधिकरणले अहिले विद्युत आयात गर्दा महँगो पर्ने भनिरहेको छ। केही समय आयात गर्दा प्राधिकरणलाई केही घाटा भए पनि विद्युत उपलब्ध भए समग्र अर्थतन्त्रको विकासमा त्यसले सहयोग गर्छ। त्यसैले महँगो दरमा आयात गरेर भए पनि उद्योगहरूलाई विद्युत उपलब्ध गराउन माग गर्दछौँ। सामान्य प्रधानमन्त्रीज्यू, माथि उल्लेखित समस्या र चुनौतीका कारण निजी क्षेत्र आत्तिएको छ। यद्यपि यी समस्या र चुनौतीहरूको सामना गर्न सरकारले अवश्य वातावरण बनाउनेछ भन्ने अपेक्षा र आशाका साथ मनोबल बलियो बनाइराख्ने प्रयास निजी क्षेत्रले गरिरहेको छ। यी चुनौतीहरूका बीच आशाको किरण सरकारले देखाउनेमा हामी विश्वस्त छौँ। आशा आशामै सीमित नहोस् हाम्रो कामना छ। मुलुकको अर्थतन्त्र, नेपाली निजी क्षेत्रको प्रकृति र सङ्कट झेल्न सक्ने सामर्थ्य अन्यत्र भन्दा भिन्न रहेको साबित यसअघिका सङ्कटहरूले समेत देखाइसकेको हुँदा हालको अर्थतन्त्रमा रहेको चुनौतीको पनि सामना गर्न सक्छौँ। यसका लागि निजी क्षेत्रलाई हौसला प्रदान गर्न आवश्यक छ। उद्यमी व्यवसायलाई सम्मानपूर्वक व्यवहार हुन आवश्यक छ। अर्को महत्त्वपूर्ण सरकार, नियामकीय निकाय एवं कर्मचारी तन्त्रमा बलियो इच्छा शक्तिको पनि आवश्यकता छ। सामान्य प्रधानमन्त्रीज्यू, अर्थ मन्त्रालयले नयाँ बजेटको तयारी गरिरहेको छ। आगामी बजेटले स्वदेशी उद्योगहरूको प्रवर्धन गर्ने रणनीति लिनुपर्ने आवश्यकता छ। स्वदेशी उत्पादनलाई प्रोत्साहन गर्दै आत्मनिर्भर अर्थतन्त्र निर्माणका लागि आगामी बजेट कोसेढुङ्गा साबित होस् भन्ने नेपाल उद्योग परिसंघको चाहना रहेको छ। स्वदेशी वस्तुहरूको अधिकतम प्रयोगको लागि प्रोत्साहन गर्ने नीतिले मात्रै हाम्रो अर्थतन्त्रलाई बलियो बनाउँछ। नेपाल आत्मनिर्भर भइसकेका तथा आत्मनिर्भर उन्मुख वस्तुहरूको आयात निरुत्साहित गरी स्वदेशी उत्पादनको प्रवर्धन गर्ने नीति लिन अनुरोध गर्दछु। भारतबाट नेपालतर्फ हुने अवैध व्यापारको प्रवाह नेपालमा भएको 13% मूल्य अभिवृद्धि करका कारण वस्तु महँगो भएका कारण पनि एक हो भन्ने हामीले बुझेका छौँ। भारतमा सोही वस्तुमा 5% मात्र कर लाग्ने र नेपालमा 13% कर लाग्ने भएकोले सो मूल्य अन्तरका कारण भारतबाट नेपालतर्फ अवैध रूपमा वस्तु प्रवाह भइरहेको छ। यसलाई नेपालले बहुदरको भ्याट लगाई भारत समान करको दर बनाउँदा वस्तुको मूल्य समान हुन गई अनधिकृत व्यापारको प्रवाहमा कमी आउनेछ। अनअथराइज ट्रेड स्वदेशी उद्योग एवं सरकारका लागि अर्को खतराको कारक बनिरहेको छ। अवैध व्यापारका कारण एकातिर राज्यले राजस्व गुमाइरहेको छ भने अर्कोतिर स्वदेशी उद्योगहरू प्रभावित भइरहेका छन्। यसका लागि ठोस उपाय अवलम्बन गर्न अनुरोध गर्दछु। सरकारको नीति आन्तरिक उत्पादनमुखी हुनुपर्छ, आयात प्रोत्साहन होइन। उत्पादनमुखी नीति भए कर्जा पनि उत्पादनशील क्षेत्रमा बढ्छ, दिगो हुन्छ। कर्जा उत्पादनशील क्षेत्रमा विस्तार हुने नीति अवलम्बन गर्न अनुरोध गर्दछु। स्वदेशी वा विदेशी लगानी आकर्षित गर्न नीतिगत स्थिरता अनिवार्य शर्त हो। एउटा नीतिलाई हेरेर लगानीकर्ताले लगानी गरेको हुन्छ, तर त्यो नीति परिवर्तन हुन एक वर्ष पनि लाग्दैन। यस्तो अस्थिर नीतिले लगानीमा प्रोत्साहन गर्दैन। कुनै पनि नीति निश्चित अवधि तोकेर न्यूनतम यो समयसम्म परिवर्तन हुँदैन भन्ने ग्यारेन्टी गर्न आवश्यक छ। हाम्रा नीति तथा कानुनहरू लगानी प्रोत्साहन गर्नेका खालका हुनुपर्छ। त्यसका लागि नीतिगत स्थिरतासँगै लगानी निरुत्साहन गर्ने कानुनहरूमा सुधार अति आवश्यक छ। अहिले पनि करिब 50 वर्ष पुराना ऐनबाट व्यवसायलाई नियन्त्रण गर्न खोजिरहेका छौँ। पछिल्लो पटक भारतले लगानीलाई प्रोत्साहन गर्ने उद्देश्यले एकै पटक 42वटा कानुनका 183वटा प्रावधानहरूमा कैदको व्यवस्था हटाई आर्थिक जरिवाना मात्र लगाउने गरी आर्थिक समृद्धिको लागि अनुकरणीय संकल्प लिएको छ। उद्योगी व्यवसायबाट आर्थिक कसुर भएमा थुन्ने नभई आर्थिक जरिवाना गर्ने विषयलाई उच्च प्राथमिकतामा राखेको छ। नेपाल उद्योग परिसंघले आर्थिक कसुरमा आर्थिक जरिवाना मात्रै हुने व्यवस्था गर्न आग्रह गर्दै आइरहेका छौँ। आर्थिक कसुरमा जरिवाना धेरै गरियोस्, तर उद्योगी व्यवसायलाई थुनेर राज्यले लाभ हासिल गर्न सक्दैन भन्ने विषयमा गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। यस्तै करको संरचना तथा प्रणालीमा रूपान्तरण गर्दै दोस्रो चरणको आर्थिक सुधारमा जान अब ढिला गर्न हुँदैन भन्ने परिसंघको धारणा रहेको छ। नेपाल उद्योग परिसंघले कानुन सुधारमा विशेष ध्यान दिन आग्रह गर्दै विशेष विस्तृत अध्ययन गरेरै 24वटा ऐन तथा नियमावली संशोधन गर्न, 5वटा ऐन खारेज गर्न र 3वटा नयाँ कानुन ल्याउन सुझाव दिएका छौँ। संशोधन किन आवश्यक छ, खारेज किन गर्नुपर्छ र कस्ता नयाँ कानुन ल्याउनुपर्छ भन्ने विषयमा किटान गरी सम्मान्य प्रधानमन्त्रीज्यूसहित संसद, कार्यपालिकासहित अन्य सरोकारवालाहरूलाई सुझाव उपलब्ध गराइसकेका छौँ। सोही सुझाव समेतलाई आधार मानेर नेपाल सरकारले लगानी सम्मेलन अगाडि 11वटा ऐन तथा नियमावली संशोधन गर्न प्रक्रिया अगाडि बढाएको जनाइएको छ। लगानी सम्मेलन अगाडि पक्कै पनि यी ऐन निजी क्षेत्रको सुझाव अनुसार आउनेछन् र त्यसले लगानीकर्तालाई नयाँ सन्देश दिनेछ भन्ने विश्वास परिसंघले लिएको छ। कतिपय सरकारी कर्मचारीमा काम गर्ने उत्कट चाहना भएको पनि पाइन्छ, तर काम गर्ने कर्मचारीमा ओभरसाइट एजेन्सीको कारणले नियमसङ्गत निर्णय गर्न पनि डराइरहेको अवस्था देखिएको छ, जसका कारण हुनुपर्ने काम पनि सरकारी निकायहरूबाट हुन सकिरहेको छैन। कर्मचारी तन्त्रमा समेत एक प्रकारको डर पैदा भएको छ। यो अवस्था मुलुकको लागि राम्रो सङ्केत हो जस्तो लाग्दैन। सामान्य उजुरीकै भरमा पहिले थुन्ने अनि सुन्न खोज्ने चलन बढ्न लागेको छ। यस्तो अवस्था निजी क्षेत्रको लागि मात्र होइन, कर्मचारी तन्त्र राजनीतिक माथि समेत भइरहेको छ। थुन्ने नाममा बार्गेनिङ गर्ने, मानमर्दन गर्ने, जनमानसमा नराम्रो स्थापित गर्न खोज्ने जस्ता काम भइरहेका छन्। त्यसैले नेपाल उद्योग परिसंघले अग्रिम जमानत सम्बन्धी व्यवस्था गर्न आग्रह गरेको छ। अग्रिम जमानत सम्बन्धी व्यवस्था निजी क्षेत्रका लागि मात्रै होइन, कर्मचारी तन्त्र, राजनीतिज्ञ, यस्तो सोचले अर्थतन्त्रलाई उकास्ने होइन, थप सङ्कटतर्फ लैजान्छ। कर्मठ उद्योगी व्यवसायीको अभावमा मुलुकले समृद्धि हासिल गर्न सक्दैन। उद्योग व्यवसाय बचाउनु, प्रोत्साहन गर्नु, उद्योगीलाई सम्मान गर्नु राज्यको दायित्व हो। उद्योगी व्यवसायीको मनोबल गिराएर, अपमानित गरेर समृद्धिको लक्ष्य हासिल हुन सक्दैन। स्वदेशी लगानीलाई पहिले प्रवर्धन गरौँ, लगानीकर्तालाई प्रोत्साहित गरौँ, सम्मान गरौँ। स्वदेशी लगानी बढ्यो भने नै विदेशी लगानीकर्ताको पनि नजर नेपालमा पर्छ। आजको यो अवसर खुसी साट्ने हो, तर एक उद्योगीको नाताले उद्योगीहरूको प्रतिनिधिमूलक संस्थाको हिसाबले निजी क्षेत्रले भोग्नु परेको तितो यथार्थ यहाँ व्यक्त गर्न बाध्य भए। यसलाई सकारात्मक रूपमा लिई आगामी दिनमा यस्तो अवस्था आउन नदिन, गम्भीर भइदिन हाम्रो अभिभावक सम्मान्य प्रधानमन्त्रीज्यू, मान्य मन्त्रीज्यूहरू एवं सरोकारवाला सबैप्रति हार्दिक अपिल गर्दछु। अन्त्यमा।
र भन्दै जाँदा राजेशजीले भनेको एउटा कुरामा मेरो विशेष रूपले ध्यान केन्द्रित भयो। राजनीतिक अस्थिरता फेरि केही हुन्छ कि भने जस्तो देखिँदैछ भनेर उहाँले भन्नुभयो। म के विश्वास दिलाउन चाहन्छु भने नेपालमा सिँगे अवधिभर अर्को चुनाव नहुँदासम्म सरकार चलिराख्छ, त्यसमा तपाईहरुले कुनै तनाव लिनुपर्ने आवश्यकता छैन। यदाकदा मिडियाहरूमा देखिने यदाकदा चल्ने छलफललाई तपाईहरुले त्यति गम्भीरतापूर्वक लिन जरुरी छैन। म चाहिँ के भन्न सक्ने स्थितिमा छु भने यद्यपि मैले गएको 1.5 वर्ष पनि भएको छैन, 15 महिनामा 3 पटक विश्वासको मत त लिएँ, तर प्रधानमन्त्री मै नै छु भन्ने कुरा त यहाँहरूले देखिराख्नु भएकै छ। र हाम्रो सिस्टम प्रधानमन्त्रीय सिस्टम हो। प्रधानमन्त्री रहँदासम्म मन्त्रीहरू पुनर्गठन भइराख्ने कुरालाई अस्थिरताको रूपमा बुझ्न हुँदैन। र म तपाईँहरू सबैलाई के विश्वास दिलाउन सक्छु भने सरकार कन्टिन्यू हुन्छ, केही हुन्छ कि भन्ने दिमागबाट यहाँहरूले हटाउँदा हुन्छ भनेर म विशेष रूपले तपाईँहरूलाई अपिल गर्न चाहन्छु। नेपाल उद्योग परिसंघ देशभरका उत्पादनमूलक तथा सेवामूलक उद्योगहरूको छाता संगठनको रूपमा प्रतिनिधित्व गर्दै देशमा औद्योगिक वातावरण निर्माण, लगानी प्रवर्धन, रोजगारी सृजना लगायतका क्षेत्रमा गर्दै आएको प्रभावकारी गतिविधिबाट आफूलाई देशको औद्योगिक विकासको अभिन्न अङ्गको रूपमा स्थापित गर्न सफल भएको छ। यसले नेपाल सरकारले लिएका नीति कार्यक्रम कार्यान्वयनमा निजी क्षेत्रको तर्फबाट महत्त्वपूर्ण सहयोग र सहयोगी भूमिका समेत खेल्दै आएको छ। सरकारलाई दिने नीतिगत सुझावहरूमा परिसंघले स्पष्ट र निश्चित समूह वा व्यक्तिभन्दा देशको समग्र अर्थतन्त्रको विकास, औद्योगिक उत्पादन तथा आन्तरिक उत्पादन, उद्योगहरूको संरक्षण एवं प्रवर्धनमा जोड दिँदै आएको छ। पछिल्लो पटक लगानी प्रवर्धन गर्दै समृद्ध अर्थतन्त्र निर्माणका लागि परिसंघले दिएको कानुनी सुधार सम्बन्धी सुझाव महत्त्वपूर्ण र उपयोगी छ। र यस अवसरमा मैले हुन त यो पटक प्रधानमन्त्रीको जिम्मेवारी लिएपछि निजी क्षेत्रसँगको सहकार्यलाई प्रभावकारी र परिणाममुखी बनाउने कमिटमेन्टको साथ अगाडि बढेको थिएँ। धेरै छलफल अन्तर्क्रियाहरू पनि भए। सिंहदरबारमा सरकारको तर्फबाट निजी क्षेत्रका प्रतिनिधिहरू पनि राखेर, तर सोचेको जस्तो परिणाम चाहिँ आइराखेको छैन। मैले एक वर्ष पुगेपछि जनताको नाममा गरेको अपिलमा पनि केही कुराहरू पहल भएका छन्, सकारात्मक सङ्केतहरू पनि देखिएका छन्, तर देशको आवश्यकता र जनताको चाहनासँग तुलना गर्दा सन्तोष लिन सकिने ठाउँ छैन। म पनि सन्तुष्ट छैन भनेर मैले भनेको थिएँ। र म आज तपाईहरुले कानुनमा सुधार समृद्धिको आधार भन्ने नारा निश्चित गर्नुभएको देखेँ। मैले तपाईहरुलाई धन्यवाद भन्दै मैले आज बिहान मात्रै मुख्य सचिव लगायत सम्बन्धित सचिवहरूलाई तुरुन्तै लगानी सम्मेलन अगाडि नै समुच्चमा एकैसाथ ऐनमा संशोधन कहाँ कहाँ के के गर्नुपर्ने हो वैदेशिक लगानी आकर्षित गर्न पनि देशभित्रको निजी क्षेत्रलाई ढुक्कसँग लगानी मैत्री वातावरण दिनको लागि पनि ऐन संशोधनको प्रक्रिया सुरु भइसकेको जानकारी म आज तपाईहरुलाई गराउन चाहन्छु। हामीलाई प्रक्रियामा गएर लामो समय लिने छुट पनि छैन र यसमा विवाद हुने कुरा पनि छैन। निजी क्षेत्रलाई विश्वस्त बनाउनको लागि ऐनमा संशोधन, कानुनमा सुधार अपरिहार्य छ भन्ने कुरा हामीले धेरै समयदेखि भन्दै आएका छौँ, तर व्यवहारमा जुन दृढताको साथ कदम चाल्नु पर्ने हो त्यो कदम नचालिएकै कारण तपाईहरू हैरान परेशान हुनुहुन्छ भन्ने मलाई जानकारी छ। र मैले एक वर्षदेखि मेहनत गर्दा पनि भने जस्तो परिणाम नआएको चिन्ता र चिन्तन पनि म भित्र छ। त्यसकारण मैले यो लगानी सम्मेलन पूर्व नै तपाईहरूको चिन्तालाई सम्बोधन गर्ने अठोट गरेको जानकारी म तपाईहरूलाई गराउन चाहन्छु। देशको आर्थिक अवस्थाप्रति निजी क्षेत्रले सधैँ सकारात्मक चासो र सुझावहरू दिँदै आएको देख्छु मैले। नकारात्मक र चाहिँ नेरेटिभ पनि नकारात्मक नेरेटिभ बनाउन खोजेको मैले महसुस गरेको छैन। स्वागत मन्तव्यका क्रममा परिसंघका अध्यक्ष राजेशजीले पनि आर्थिक क्षेत्रसँग सम्बन्धित चासो व्यक्त गर्दै समस्या समाधानका लागि विशेष रूपले आफ्नो तर्फबाट सुझाव पनि र सरकारसँग आग्रह पनि प्रस्तुत गर्नुभएको छ। अर्थतन्त्रको सुधारका लागि हामी गम्भीर छौँ र हामी सबै गम्भीर हुन जरुरी पनि छ। निजी क्षेत्रसँगको सहकार्यबाटै अर्थतन्त्रलाई गतिशील बनाउन सकिन्छ भन्ने कुरामा म स्पष्ट छु र म त्यसको निम्ति राम्रो वातावरण बनाउनको निम्ति लागिरहेको पनि छु। म सरकारको नेतृत्वमा आउनु पूर्व अर्थतन्त्र कुन अवस्थामा थियो, अहिले कहाँनिर छ, यसबारे तपाईहरूले जानकार हुनुहुन्छ र अघि स्वागत मन्तव्यको क्रममा पनि के सुधार भयो, के सुधार हुन बाँकी छ भन्ने कुरा तपाईहरूले राखि नै सक्नु भएको छ। साथीहरूलाई म विश्वास दिलाउन चाहन्छु, अर्थतन्त्र सुधारका लागि सरकारले सकारात्मक हस्तक्षेप गरेको छ र अझ हस्तक्षेप बढाउँदै लानेछ। निजी क्षेत्रको मनोबल बढाउने, लगानी मैत्री वातावरण निर्माण गर्ने र परिणाममुखी कामका लागि प्रोत्साहन गर्ने काममा सरकार जिम्मेवार भएर लागिरहेको छ र लागिराख्नेछ। मलाई लाग्छ अहिले हामी नयाँ पुनर्गठनपछि नयाँ गतिको साथ यसलाई हामी अगाडि बढाउँदैछौँ। म अहिले धेरै कुरा भन्न त त्यति उचित पनि देख्दिनँ। उद्योगी व्यवसायीहरूलाई चाहिँ असुरक्षित वातावरण बन्न नदिनको लागि प्रधानमन्त्रीको हैसियतले मैले धेरै मेहनत गरेको छु, जुन कुरा सायद तपाईहरूलाई राम्रोसँग थाहा छैन। कतिपय सन्दर्भमा प्रधानमन्त्रीले हस्तक्षेप नगरेको भए अझ ठुलो क्याओस सिचुएसन, अझ ठुलो सन्तासको वातावरण बन्न पनि सक्थ्यो। यो पक्ष पनि तपाईहरूले नोट गर्नुपर्छ भनेर म भन्न चाहन्छु। चालु आर्थिक वर्षको नीति तथा कार्यक्रम बजेटबाट नै सरकारले केही सुधार ल्याउन खोजेको छ। अर्थतन्त्रको सबलीकरण मात्रै होइन, आगामी बजेटबाट देखिने गरी नयाँ उत्साह र नयाँ आशाको सन्देश प्रवाह गर्ने तयारीमा हामी छौँ। लगातार जस्तै यो पटकको नीति कार्यक्रममा हामीले अनावश्यक मान्छेलाई गर्न नसकिने कामहरूको चाहिँ फेहरिस्त बनाएर जान उचित छैन भनेर मैले निर्देशन दिएको छु र नीति कार्यक्रम त्यस्तो हुन पर्यो। राष्ट्र र जनताको पक्षमा स्पष्ट र सरल भाषामा जनताले बुझ्ने गरी गर्न सकिने कामहरू मात्रै त्यहाँ उल्लेख हुन पर्यो, नम्बर 1। नम्बर 2, नीति कार्यक्रममा लेखिसकेपछि बजेटले त्यसलाई बोक्न पर्यो। बजेट त्यो नीति कार्यक्रमलाई सम्बोधन गर्ने गरी आउन पर्यो। विगतको हाम्रो अनुभव, नीति कार्यक्रम जो राष्ट्रपतिबाट हामी त्यहाँ प्रस्तुत गरिन्छ त्यसमा धेरै कुरा भनिएको हुन्छ, धेरै राम्रा कुरा नै भनिएको हुन्छ, तर बजेटले त्यसलाई खासै चिन्दैन। त्यो नीति कार्यक्रम, नीति वक्तव्यलाई बजेटले चिन्दैन। बजेट एकातिर कुदेको हुन्छ, नीति कार्यक्रम अर्कोतिर कुदेको हुन्छ। यो स्थितिको अन्त्य गर्ने गरी नीति कार्यक्रम पनि बजेट पनि तयारी गर्न मैले गम्भीर ढङ्गले छलफल पनि सुरु गरेको छु, निर्देशन पनि जारी गरेको छु। तपाईहरुको पनि यसमा सहयोग आवश्यक छ भनेर म भन्न चाहन्छु। दबावका बीचमा पनि उत्पादन र रोजगारीमा केन्द्रित हुने र जनतामा आशा र भरोसा पैदा गर्ने सोच र तयारीमा सरकार छ। सोही अनुरूप मौद्रिक नीतिलाई समेत अगाडि बढाउँदैछौँ र अर्थतन्त्रमा सुधार मात्र नभएर केही गुणात्मक परिणाम ल्याउन जरुरी छ। त्यसका लागि परिसंघ लगायतका निजी क्षेत्रका संस्थासँग सहकार्य गरेर अगाडि बढिनेछ र यो नीति कार्यक्रम र बजेट सम्बन्धी एउटा चरणमा राजनीतिक नेतृत्व, निजी क्षेत्र र कर्मचारी समेतको एउटा सामूहिक बैठक राख्ने तयारी पनि मैले गर्दैछु। यो जानकारी पनि म तपाईहरुलाई गराउन चाहन्छु। सरकारसँगको साझेदारीमा परिसंघले सञ्चालन गरेको मेक इन नेपाल स्वदेशी अभियान आत्मनिर्भर अर्थतन्त्र निर्माणको महत्त्वपूर्ण अभियान हो। सरकारको आर्थिक समृद्धिको चाहना पूरा गर्न आत्मनिर्भर अर्थतन्त्र निर्माण गरी औद्योगिकरण प्रवर्धनका लागि मेक इन नेपाल अभियान महत्त्वपूर्ण छ र सरकार एवं निजी क्षेत्रको साझेदारीमा अघि बढिरहेको यो अभियानलाई सरकारले उच्च महत्त्व दिने विश्वास पनि म व्यक्त गर्न चाहन्छु। म निजी क्षेत्रसँग नजिकमा रहेर काम गरिरहेको छु। समस्या र चुनौती समाधानका लागि मैले सकेसम्म आफ्नो ठाउँबाट सकारात्मक वातावरण बनाउन बल पनि गरिरहेको छु र यसको अनुभव सायद निजी क्षेत्रका प्रतिनिधिहरू, खास गरी यसका वर्तमान अध्यक्षजीहरूले पक्कै गर्नुभएको छ भन्ने मेरो विश्वास छ। परिसंघको यो फोरमबाट समग्र निजी क्षेत्रलाई म भन्न चाहन्छु, निजी क्षेत्रको समस्या भनेको अर्थतन्त्रको समस्या हो। अर्थतन्त्रको समस्या भनेको सरकारको पनि समस्या हो, देशकै समस्या हो र अर्थतन्त्रमा रहेको समस्या समाधान गर्न सक्ने पूर्ण क्षमता यो सरकारमा विकास गर्न जरुरी छ र यो समाधान गर्ने हामीले गम्भीर पहल गर्न जरुरी छ। पछिल्लो समय हाम्रो अर्थतन्त्रमा सुधारका केही सूचकहरू देखा पर्दै गएका छन्। हिजो मात्रै नागढुङ्गा सुरुङ मार्ग, हुन त एउटा सुरुङ मार्गको चाहिँ ब्रेक थ्रु धेरै ठुलो कुरो त होइन, तर नेपालको सन्दर्भमा यो एउटा यसले सुरुङ मार्गको युगकै प्रतिनिधित्व गर्छ। त्यसकारण त्यो ऐतिहासिक छ र यसको महत्त्व दूरगामी छ भन्ने हाम्रो विश्वास छ। नेपालको पूर्वाधार निर्माणमा यो एउटा गुणात्मक फड्कोको सुरुवात हो। हाम्रो भूगोल, भूबनोट र विकासको आवश्यकताले गर्दा यो प्रक्रिया अब यद्यपि हामीले हाइड्रोमा र इरिगेसनमा, सिँचाइ र ऊर्जा क्षेत्रमा सुरुङको अनुभव त हामीले हासिल गरेकै छौँ, तर अब सुरुङ मार्गको पनि सुरुवात हामी अगाडि बढ्दैछौँ। नयाँ वर्षको सुरुवातमा नै तेस्रो अन्तर्राष्ट्रिय लगानी सम्मेलन पनि हामी गर्दैछौँ। विदेशी लगानी भित्र्याउन सोही अनुरूप वातावरण निर्माणका लागि दर्जनभन्दा बढी कानुन संशोधनको प्रक्रियामा छन्। यस अर्थमा 2081लाई एउटा आशा लाग्दो वर्षको रूपमा।
अर्का आजका हाम्रो कार्यक्रमका अतिथि माननीय मन्त्रीज्यूलाई पनि मायाको चिनो वितरणका लागि म अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री माननीय दामोदर भण्डारीज्यूलाई पनि अबको क्रममा मायाको चिनो वितरण गर्ने हाम्रो कार्यक्रम रहेको छ। यसका लागि परिसंघका अध्यक्ष श्री राजेश कुमार अग्रवालज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। यो सिक्काले सदैव आर्थिक मुद्दामा हामीलाई एक रहन प्रेरणा दियोस्। धेरै धेरै धन्यवाद यहाँहरूको समय, विचार र ऊर्जाका लागि अध्यक्षज्यूलाई पनि म धन्यवाद ज्ञापन गर्न चाहन्छु। कार्यक्रमको अन्त्यतर्फ आइसकेका छौँ। धन्यवाद मन्तव्य तथा साधारण सभाको समापनका लागि आफ्ना भनाइहरू राखिदिनुका लागि अथवा समापन मन्तव्यका लागि नेपाल उद्योग परिसंघका उपाध्यक्ष श्री वीरेन्द्र राज पाण्डेज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद। नेपाल उद्योग परिसंघका अध्यक्षज्यू, प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्रीज्यू, माननीय उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रीज्यू, माननीय मन्त्रीज्यूहरू, माननीय सांसदज्यूहरू, पूर्व मन्त्रीज्यूहरू, आयोगका माननीय सदस्यज्यूहरू, श्रीमान सचिवज्यूहरू, महामहिम राजदूतज्यूहरू, नेपाल सरकारका उच्च पदस्थ पदाधिकारीज्यूहरू, विभिन्न निजी क्षेत्र सङ्घ संस्थाका अध्यक्षज्यूहरू, ट्रेड युनियनका अध्यक्षज्यूहरू, परिसंघका पूर्व अध्यक्षज्यू, परिसंघका गभर्निङ काउन्सिलका सदस्यज्यूहरू, अग्रज एवं सहकर्मी उद्योगी व्यवसायी साथीहरू, आमन्त्रित विशिष्ट व्यक्तित्वज्यूहरू, परिसंघका सदस्यज्यूहरू, पत्रकार मित्रहरू, यस समारोहमा प्रमुख आतिथ्यता ग्रहण गरी निजी क्षेत्रलाई हौसला प्रदान गर्नुभएकोमा सम्माननीय प्रधानमन्त्रीज्यूलाई हार्दिक आभार व्यक्त गर्दछौँ। सम्माननीय प्रधानमन्त्रीज्यूले यस समारोहमा व्यक्त गर्नुभएका धारणामा निजी क्षेत्रप्रतिको सरकारको दृष्टिकोण स्पष्ट देखिन्छ। उद्योगिक व्यवसायहरूको समस्या एवं समग्र अर्थतन्त्रप्रति निजी क्षेत्रको तर्फबाट परिसंघका अध्यक्षज्यूले स्वागत मन्तव्यका क्रममा व्यक्त गर्नुभएको सुझावहरूलाई मनन गरी मुलुकको आर्थिक समृद्धिको उच्च चाहना पूरा गर्न कानुनी एवं नीतिगत सुधारलाई सरकारले उच्च प्राथमिकतामा राख्ने र सोही अनुरूप अगाडि लैजाने विश्वास हामीले लिएका छौँ। माननीय उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रीज्यूले व्यक्त गर्नुभएको शुभकामना मन्तव्यका लागि पनि हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। उद्योग मन्त्रालय निजी क्षेत्रको सबैभन्दा नजिक रहेर काम गर्ने मन्त्रालय पनि भएको हुँदा उद्योगहरूको प्रवर्धनका लागि मन्त्रालयले थप प्रभावकारी रूपमा काम गर्ने तथा निजी क्षेत्रसँग निरन्तर संवाद एवं सहकार्य भइरहने विश्वास लिएको छु। अर्थतन्त्रले भोगिरहेको चुनौतीको सामना गर्न सरकार, नेपाल उद्योग परिसंघ एवं सम्पूर्ण निजी क्षेत्रबीच आपसी सहकार्य समन्वय आगामी दिनमा थप प्रभावकारी हुँदै जाने विश्वास लिएको छु। उच्च इच्छा शक्तिसहित दृढ सङ्कल्पका साथ काम गर्ने हो भने अर्थतन्त्रमा विद्यमान चुनौतीहरूको सामना गर्दै नयाँ चरणमा प्रवेश गर्न सकिन्छ भन्ने विश्वास लिएको छु। प्रेसिडेन्ट अवार्डबाट सम्मानित हुनुभएका अग्रज वासुदेव गोल्यानज्यूलाई हार्दिक बधाई दिन चाहन्छु। साथै आगामी दिनमा यहाँको महत्त्वपूर्ण सल्लाह, सुझाव एवं सक्रियताले निरन्तरता पाउने विश्वाससहित शुभकामना समेत व्यक्त गर्दछु। हाम्रो आतिथ्यतालाई स्वीकार गरी पाल्नुभएका सम्माननीय प्रधानमन्त्रीज्यू, माननीय उद्योग मन्त्रीज्यू, माननीय मन्त्रीज्यूहरू, माननीय सांसदज्यूहरू, माननीयज्यूहरू, पूर्व मन्त्रीज्यूहरू, सचिवज्यूहरू, महामहिम राजदूतज्यूहरू, विकास साझेदार प्रमुख एवं प्रतिनिधिज्यूहरू, सुरक्षा निकायका प्रमुख एवं प्रतिनिधिज्यूहरू, पत्रकारज्यूहरू एवं उपस्थित सम्पूर्ण महानुभावहरूमा परिसंघको तर्फबाट हार्दिक धन्यवाद व्यक्त गर्दछु। 21औं वार्षिक साधारण सभालाई सफलतापूर्वक सम्पन्न गर्न महत्त्वपूर्ण योगदान गर्नुभएका अध्यक्षज्यू सहित उपाध्यक्षज्यूहरू, प्रदेश परिसंघका अध्यक्षज्यूहरू, जिल्ला उद्योग सङ्घका अध्यक्षज्यूहरू, विभिन्न समितिका सभापतिज्यूहरू, वस्तुगत सङ्घका अध्यक्ष एवं प्रतिनिधिज्यूहरू, परिसंघका सदस्य एवं प्रतिनिधिज्यूहरू, परिसंघका महानिर्देशकज्यू सहित सचिवालयका साथीहरूलाई पनि हार्दिक धन्यवाद व्यक्त गर्दछु। आतिथ्यताका लागि होटल सोल्टीलाई पनि धन्यवाद व्यक्त गर्दछु। परिसंघको 21औं वार्षिक साधारण सभा समारोह सम्पन्न भएको जानकारी गराउँदै रात्रि भोजमा सहभागी भइदिनु हुन प्रमुख अतिथिज्यू, अतिथिज्यूहरू सबैलाई अनुरोध गर्दछु। धन्यवाद।
धन्यवाद। यो सँगै हाम्रो फोटो सेसनको पनि कार्यक्रम रहेको म जानकारी गराउन चाहन्छु आजका हाम्रो कार्यक्रमका प्रमुख अतिथि लगायत विशिष्ट अतिथिहरूसँग। यसका लागि म अफिस बेयरर महानुभावहरू, गभर्निङ काउन्सिलका।